परिवर्तन अभियान जन्माउने बेलादेखि अहिलेसम्म आइपुग्दाखेरि जो व्यक्ति, यदि त्यो व्यक्ति हाम्रो बिचमा त्यो बेलामा नभएको भए सायद परिवर्तन अभियानको परिकल्पना हुन्थेन। परिवर्तन अभियान सुरुवात गर्ने ताका हामीलाई होइन, यो तरिकाबाट नि एउटा पार्टीगत स्वरूप, राजनीतिक कलर एउटा बाटो छ, समाज परिवर्तन गर्नलाई राजनीतिको चेत आँखाभन्दा बाहिरबाट पनि काम गर्नुपर्छ भनेर परिवर्तन अभियान शुभारम्भ गर्नको निमित्त प्रेरणा दिने श्रद्धेय तत्कालीन बेलाको हाम्रो यही वडाको वडा अध्यक्ष आदरणीय मुकुन्द रिजाल दाईलाई म स्मरण गर्न चाहन्छु। र आज धेरै आदरणीय अग्रजहरू आज पाल्नुभएको छ। धेरै आदरणीय अग्रजहरूलाई मैले सम्झिन भ्याएँ, सम्झिन नभ्याएको पनि धेरै अग्रजहरूले अहिले गेटमै मैले welcome गर्दै गर्दा, गेटमा बसेर हजुरहरूलाई स्वागत गर्दै गर्दाखेरि भन्नुभएको थियो, तैँले फोन गरिनस् तर पनि म आएँ, किनकि यो संस्थासँग प्रेम छ भनेर धेरै अग्रजहरूले भन्नुभयो। हो, त्यही प्रेमले गर्दाखेरि आज हामीले दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा हिँड्दैछौँ। र परिवर्तन अभियान नेपाल दुईटा वर्ष हामीले चलाउँदै गर्दा हामीले हाम्रो हैसियत, हाम्रो क्षमताले भ्याए जति मैले सबै कार्यक्रममा भन्ने गरेको छु। अहिलेसम्म भोलिको दिन भोलि छ, आजको दिनसम्म हामीले सरकारी निकायबाट अथवा गैर सरकारी कुनै पनि निकायबाट हामीले अहिलेसम्म कुनै आर्थिक पृष्ठभूमिको सहायताबाट हामीले सञ्चालन गरेका छैनौँ। यही हलमा रहनुभएका आदरणीय अग्रजहरू र हलमा आज आउनु नभ्याउनुभएका केही व्यक्तित्वहरू जसले परिवर्तन अभियानलाई माया गर्नुहुन्छ, पानी एउटा साथीले किनिदिने, अर्को साथीले हलको एउटा पाटोको सहयोग गर्ने, अर्को अग्रजले अर्कोको सहयोग गर्ने, अर्थात् यस्तै यस्तै नै आत्मीय मन जसले एक दिन बाहिर खाजा खाने खर्च चाहिँ परिवर्तन अभियानमा म सपोर्ट गर्छु भनेर जसरी गरिदिइराख्नु भएको छ र तपाईँहरूले गरेको सहयोगको कारणले नै आज परिवर्तन अभियान यहाँसम्म आइपुगेको छ। व्यक्तिगत म अथवा हाम्रो संस्थामा देखिएका हामीले मात्र होइन, हाम्रो सल्लाहकार समितिमा रहेका अग्रजहरूले मात्र होइन, तपाईँ तमाम जो परिवर्तन अभियानको कार्यक्रममा जोडिनु भएको छ सबै तपाईँ सल्लाहकारहरू, सबै तपाईँ अग्रजहरूले जोडिदिएको यो अभियान हो। यो अभियानमा तपाईँहरूले गरिदिनु भएको सहयोग हामीले योभन्दा पहिला अस्ति भर्खर पनि एससी सम्मान कार्यक्रम गऱ्यौँ, जहाँ हामीले नेपालटार कान्तिपुर एबी पार्टी प्यालेसमा श्रद्धेय हाम्रो महामन्त्री गगन दाईलाई लिएर आएर हामीले प्रमुख अतिथि राखेर हामीले कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रममा पनि हामीसँगै आबद्ध रहेका हाम्रा धेरै सरहरूले अथवा यो एरियामा क्याम्पस हरि सर हुनुहुन्छ, हरि सर लगायत धेरै सरहरू जो यो एरियामा क्याम्पस सञ्चालन गर्नुहुन्छ, ठिक छ, हामीले काहीँ न काहीँ सपोर्ट गर्छौँ परिवर्तन अभियानको। बाहिर भाइ बहिनीले स्टलमा चार्न नपरोस्, भित्र कार्यक्रमको प्रब्लम नै हुन नपरोस् भनेर हातेमाले गरिदिनु भयो। आज यो कार्यक्रमसम्म आइपुग्दै गर्दा आज कार्यक्रममा पनि यस्तै समादरणीय अग्रज दाईहरूले हेल्प गरिदिनु भयो। मैले बोल्ने क्रममा हाम्रो महानगरको प्रवक्ता यसै क्षेत्रको काङ्ग्रेसको कार्यवाहक सभापति नवीन दाई आउनुभएको छ, नवीन दाईलाई पनि स्वागत गर्न चाहन्छु। यही नै हातेमालो कार्यक्रमले गर्दाखेरि आज परिवर्तन अभियान दोस्रो वर्ष पुरा भएर हामी तेस्रो वर्षमा हिँड्दैछौँ। मैले यो परिवर्तन अभियानको हिँडाइको आधार मैले हजुरहरूलाई यो प्रश्न पार्न आवश्यकता थियो र मैले त्यो प्रश्न पारेँ। परिवर्तन अभियान हामीले गरिरहेको कार्यक्रम यहाँ गर्छौँ अथवा बालाजुको कुनै कुनामा गर्छौँ अथवा अन्य पाटोमा गर्छौँ, तर यो परिवर्तन अभियानले गरेको कार्यक्रम देशभरि नेविसङ्घ, हिजो नेपाली काङ्ग्रेस, हिजो नेकपा एमाले, नेकपा माओवादी विभिन्न दलसँग आबद्ध। अहिले पनि हामीले यो पोस्ट राखिसके पछाडि अन्य काङ्ग्रेस मात्र होइन, 80-90% त दलगत रूपले पनि सङ्गतले गर्दा कङ्ग्रेस साथीभाइहरू हुनुहुन्छ, सँगसँगै अन्य दलसँग आबद्ध रहेका साथीभाइले पनि म्यासेज गरेर कार्यक्रममा कतिखेर सुरु हुने, को को हो भनेर चासोको साथमा गाँसिराख्नु भएको छ। त्यो पाटोलाई एकदम सहज गरिदिनुको निमित्त मिडियाका साथीहरूले परिवर्तन अभियानलाई हृदयदेखि नै, हिजोदेखि नै, स्थापना कालदेखि आजसम्म हामी पाइक पर्ने धेरै बजारको कार्यक्रमभन्दा पनि धेरै दूरदराजमा अलि कुना कुनामा कार्यक्रम गर्दाखेरि पनि उहाँहरूले आइदिएर परिवर्तन अभियानलाई सपोर्टेड भूमिका खेलिदिइराख्नु भएको छ। म उहाँहरूलाई हृदयदेखि नै एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र स्पेसल रूपले मैले यो विषयको प्रारम्भमा नै धेरैभन्दा धेरै सुरुवातको पृष्ठभूमि काठमाडौँ 7 को ब्याकबोनबाट नै हामीले यो एक्टिभिटीहरू सुरुवात गरेर अहिले बल्ल अलिअलि छेउछाउतिर हामीले लाँदैछौँ, अलिकति फराकिलो दायरामा जाँदैछौँ। 2 वर्षको सबैभन्दा धेरै हामीले मेहनत तारकेश्वर नगरपालिका र काठमाडौँ क्षेत्र नम्बर 7 भित्रको धेरै हामीले सहयोग पायौँ। धेरै त्यहाँको जनप्रतिनिधि, यहाँको लिडरहरू सम्पूर्ण पार्ट पार्टले हामीलाई सहयोग गरिदिएर अहिले काठमाडौँ 7 र तारकेश्वरभन्दा हामीले हाम्रो दायरा बढाएर काठमाडौँ उपत्यका र विभिन्न जिल्लाबाट काठमाडौँमा बस्ने धेरै अग्रजहरूले हाम्रो यो संस्थालाई माया गरिदिने, टेकओभर गरिदिने, सँगसँगै आफन्नत्व बोध गरेर यो कार्यक्रमलाई, यो परिवर्तन अभियानको एक्टिभिटीलाई जोड दिने काम गरिदिनु भएको छ। म सम्पूर्ण ती तमाम सहयोगी आदरणीय अग्रजहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जस्तो मैले यहीँ हलभित्रै देखिरहेको छु, पालुङटारको पूर्व मेयर अन्तिममा आएर बसिराख्नु भएको छ दीपक दाई, हाम्रो नुवाकोटको पूर्व प्रमुख नारायण दाई अघि नैदेखि बाबु कतिखेर सुरुवात गर्ने हो भनेर आइराख्नु भएको छ। उहाँ पूर्व पालिका प्रमुख भन्न खोजेको धेरै जनप्रतिनिधि श्रद्धेय अग्रजहरू जसले परिवर्तनको स्थापना कालदेखि अहिलेसम्म हामीले फोनको रिङभन्दा पनि परिवर्तनको नोटिसको भरमा यो भाइ पुस्ताले केही न केही गर्दैछन् भनेर उत्साहपूर्ण तरिकाले दाईहरूले सपोर्टेड रूपले उपस्थिति भएर खबर गरिदिएर त्यहाँ जाउँ है भनेर जुन वातावरण निर्माण गरिदिनु भएको छ, तमाम मेरो हजुरबुवा बुवाको पुस्तादेखि मेरो पुस्ता र मेरोभन्दा मभन्दा पनि भाइ पुस्ताका सम्पूर्ण आदरणीय अग्रजहरूप्रति म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो वार्षिक उत्सव भएको कारणले गर्दाखेरि मैले धेरै विषयगत वस्तुभन्दा पनि हामीले जति यो बल्ल 2 वर्षबाट तेस्रो वर्ष टेक्दै गर्दाखेरि हाम्रा अनुभवको पाटोमा मैले पहिलो वर्षको अनुभवमा पनि भनेको थिएँ, परिवर्तन अभियानलाई राजनीतिक कलरको रूपमा प्लिज नहेरिदिनु होला, किनकि म र मेरो पुस्ताले मैले पहिलो परिवर्तन अभियानको वार्षिक उत्सवमा त्योभन्दा पहिला स्थापनाको बेलामा नि भनेको थिएँ, राजनीतिक झन्डा, राजनीतिक अङ्कगणित, सामाजिक अङ्कगणित त्यो ठाउँमा गरौँला जहाँ आवश्यकता रहन्छ। परिवर्तनको ब्यानरभित्र सुरुवातदेखि आजसम्म हामीले त्यही रिक्वेस्ट गरेका छौँ। हामी यो भित्र राजनीतिक अङ्कगणित गरेका छैनौँ, यो भित्र पोलिटिकल कलरको गफ पनि गरेका छैनौँ। यो भित्रको जम्मा 2-3 वटा पाटोको कलर छ। एउटा विषय के हो भने म र मेरा पुस्ताका साथीहरू सामाजिक कर्ममा तान्न आवश्यकता छ। आज राजनीतिको कुरा गर्दै गर्दा मेरो पुस्ताका साथीहरू politics is the dirty game भन्दैछन्। मभन्दा कान्छो पुस्ताका साथीहरूलाई राजनीतिक चेतको बारेमा बुझाउनलाई नै गाह्रो भइरहेको छ। मभन्दा अग्रज पुस्ताहरू अहिले भइरहेको पोलिटिकल एक्टिभिटीले दिक्क हुनुहुन्छ। यो सबै कुरालाई चेन्ज गरेर केही न केही नयाँ साथीहरूलाई यो एक्टिभिटीभित्र जोडेर केही न केही पोलिटिक्सले नजोडेको, पोलिटिक्सले नचिनेको पुस्तालाई पनि यो अम्ब्रेलाभित्र ल्याएर सामाजिक काममा थोरै भए पनि केही न केही हातेमालो गर्न सकिन्छ कि भनेर हामीले सुरुवात गरेको हो र हाम्रो कर्म त्यसैमा मात्र केन्द्रित छ। हामीले गरेको कर्ममा म कहिलेकाहीँ अचम्म पर्छु, जति आउनु भएको छ। मैले हाम्रो परिवर्तन अभियानको स्टार्टदेखि अहिलेसम्मको हाम्रो अफिसियली पेजमा हामीले भिडियो र फोटो पनि हालेका छौँ। 80% जो आज यो हलमा हुनुहुन्छ निरन्तर सबै कार्यक्रममा हामीले हेल्प पाएका छौँ। केही आउँदा नै आइदिनुहुन्न, इन्डिभिजुअली फोन हामीले सबैलाई गर्छौँ, फोन नगरेकालाई म्यासेज नै गर्छौँ, रिक्वेस्ट गर्छौँ, म्यासेन्जरमा पठाउँछौँ। तर आउन नभ्याउने धेरै सिनियरहरू जो सामाजिक नेतृत्व गरिसक्नु भएको छ उहाँहरूले चाहिँ खबर आउँछ, यही कार्यक्रम तयार गर्दै गर्दाखेरि खबर आउँछ। एक खाले जनप्रतिनिधिहरू, एक खाले सामाजिक अगुवाहरू बोलाउँदै नबोलाउँदा नि के गर्न पर्यो भन्नुहुन्छ। एक खाले चाहिँ होइन त्यो कार्यक्रममा किन जानु, त्यो कार्यक्रममा किन जान पर्ने छ, त्यो कार्यक्रमको मकसद के हो भनेर चिया पसलको व्यापारको बिल चाहिँ बढाइरहेको हामीले सुन्छौँ। प्लिज मैले यो कार्यक्रमबाट नै रिक्वेस्ट गरेँ, यहाँ आउनुभएको भन्दा बाहिर जसले चिया पसलमा बसेर यो कार्यक्रमलाई इम्पोर्टेन्स देख्नुभएको छैन, तर भिडियो त पक्कै हेर्नुहोला। यो भिडियो हेरिसके पछाडि अर्को कार्यक्रममा हातेमालो गरौँ। हाम्रो परिवर्तन अभियानभित्र योभन्दा बाहिर गए पछाडि व्यक्तिगत रूपले मेरो नि लोभ केही होला, हाम्रो टिमको साथीको नि लोभ होला। यो परिवर्तनको ब्यानरभित्र र हामीले एक्टिभिटी गरिन्जेलसम्म हाम्रो एउटा मात्र उद्देश्य भने के हो भन्दा हामी काहीँ न काहीँ सामाजिक रूपमा झन्डाभन्दा बाहिर गएर पनि जोड्यौँ र केही न केही पोजिटिभ म्यासेज दिन सकौँ भनेर हामीले सुरुवात गरेको हो। यसलाई पोजिटिभ रूपले लिइदिनको निमित्त मैले हृदयदेखि नै अनुरोध गर्न चाहेँ। दोस्रो चिज, राजनीतिक कर्मी त हामी सबै छौँ, सबै ठाउँमा राजनीतिक ब्यानर, सबै ठाउँमा राजनीतिक झन्डा, सबै ठाउँमा राजनीतिक विचारभन्दा पनि फरक चिजको हातेमालो गरेर यो यात्रालाई काहीँ न काहीँ रिजल्टसम्म पुर्याउन सकिन्छ कि भनेर हामीले परिवर्तन अभियानको काम गरिरहेका हौँ। हो, त्यसैको फलस्वरूप हामीले स्वास्थ्य शिविरहरू गरेका छौँ। त्यसैको फलस्वरूप हामीले सबै दलका नेताहरूलाई लिएर आएर राजनीतिक छलफल गर्ने गरेका छौँ। त्यसकै फलस्वरूप हाम्रो भन्दा नि कान्छो पुस्ताको अपकमिङ लिडर सबै सभापतिहरू कोही निर्वाचित हुनुभयो भने उहाँहरूलाई ल्याएर ठिक गर्नुभयो, अब समाज परिवर्तनमा तपाईँको पुस्ताको नि खाँचो छ भनेर उहाँहरूलाई पनि सँगसँगै ल्याएर कार्यक्रम गर्ने गरेका छौँ। यी र यस्ता कार्यक्रमहरू हामीले किन जोड्न खोजेका छौँ भने सामाजिक रूपान्तरणमा हामी र हाम्रो पुस्ता कुरा काटेर बस्ने होइन कि थोरै भए पनि हामीसँग फुर्सद रहेको समय पोजिटिभ काममा हामीले दिउँ भनेर यसमा प्रयास गरिरहेका छौँ। र जसरी धेरै अग्रजहरूको यो हाम्रो चिजलाई हाम्रो परिकल्पना मात्र भएको भए हामी यसमा सक्सेस हुन्थेनौँ, किनकि हामीले बालाजु 22 धाराको गेट अगाडि कार्यालय स्थापना गरेका छौँ, महिनाको फेरि फेरि एउटा कार्यक्रम सञ्चालन गर्छौँ, यस्तो ठुलो कार्यक्रमहरू वर्षको 5-6 वटा गर्छौँ। यो म व्यक्तिगत रूपले एउटा व्यक्ति सुशिल भट्टको मैले मेरो मात्रै इफोर्टले भनिनँ, सिनमा देखिएका साथीहरू, अनसिनमा देखिएका साथीहरू र जो आदरणीय अग्रजहरू तपाईँहरूले परिवर्तनको जुन मुभ बुझ्नुभएको छ, तपाईँहरूले गरिदिएको सहयोग, सद्भाव र प्रेरणाले आजसम्म यो परिवर्तन अभियान यतिसम्म आइपुगेको छ। अब हामीले आजको वार्षिक उत्सव पछाडि हामीले काम गर्ने केही दायराहरू अझ फराकिलो बनाएर हामीले अहिलेसम्म स्वास्थ्य र शिक्षाको पाटोमा अलिकति बढ्ता काम गरिरहेका छौँ। अब आज नवराज दाईलाई पनि हामीले बोलाएको अथवा नवराज दाईको पनि केही सुन्न खोजेको पाटो के हो भने साहित्यसँग पनि समाज काहीँ न काहीँ गाँस्न आवश्यकता छ। अब परिवर्तन अभियान साहित्यसँग गाँसिएर पनि केही न केही कामको सुरुवात गर्न सकिन्छ कि भनेर दोस्रो वार्षिक उत्सवको इन्डिङबाट तेस्रोमा सुरुवात गर्दै गर्दाखेरि हामी साहित्यतिर नि जोडिँदैछौँ। शिवजी आउँदै हुनुहुन्छ, सांस्कृतिक कार्यक्रमहरू पनि अहिले हामी जोड्छौँ र यो बिचमा म र मेरो पुस्ताको साथीहरू जो हुनुहुन्छ जसरी हेल्प गरिरहनु भएको छ तपाईँहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अग्रज पुस्ताप्रति म नतमस्तक छु। तपाईँहरूले जसरी आफ्नो घरको सबैभन्दा कान्छो पुस्तालाई माया गर्नुहुन्छ त्यस्तै गरी यो परिवर्तन अभियान र हामीलाई माया गरेर आजको यो दिनसम्म आउनलाई यो प्रेरणा दिनुभएको छ। तमाम हलमा उपस्थित र विभिन्न कारणले आउन नसक्नुभएको तपाईँ तमाम आदरणीय अग्रजहरूप्रति हृदयदेखि नै एकदम नतमस्तक हुँदै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र नयाँ जोडिन खोज्नुभएका साथीहरू र हाम्रो अभियानमा हाम्रो एक्टिभिटीमा रहनुभएका साथीहरूलाई हाम्रो यो कन्सेप्ट सेयरिङ गर्ने प्लेटफर्म पनि हो। मैले यति मात्र रिक्वेस्ट गरेँ, यो भित्र परिवर्तन अभियानको घरभित्र रहेर हामी सबै परिवारका सदस्य हौँ। यो प्लेटफर्मभित्र रहेर कुन तरिकाले वर्कआउट गर्न सकिन्छ, कुन तरिकाले नयाँ जीवन दिन सकिन्छ, कुन तरिकाले नयाँ काम गर्न सकिन्छ अथवा समाजमा केही न केही म्यासेज दिने काम कुन तरिकाले गर्न सकिन्छ, आउनुहोस् छलफल गरौँ। त्यो कुरालाई टेक ओभर गरेर हामीले काहीँ न काहीँ पोजिटिभ कामको रूपमा हामीले अगाडि बढाउँछौँ। कार्यक्रम गर्दै गर्दाको बाध्यता हुन्छ, कार्यक्रम गर्ने धेरै अग्रजहरूले बुझ्नुभएको छ हो, सबैजना अग्रजहरूको नाम लिनलाई चाहना हुन्छ तर त्यो सम्भव हुँदैन। सबैजना सिनियरहरूको कुरा सुन्न मन लाग्छ तर त्यो पनि सम्भव नहुँदो रहेछ। तर हामीले फेरि फेरि प्रत्येक कार्यक्रममा कोही न कोही नयाँ साथीहरू एक दुईजना अग्रजहरूलाई जोड्ने र केही साथीहरूलाई अर्को कार्यक्रममा जोड्ने गरेर त्यो तरिकाले लाने प्रयास गरेका छौँ। र सँगसँगै आजको कार्यक्रममा गएको पहिलो वार्षिक उत्सवमा हामीले श्रद्धेय हाम्रो कृषिमा काम गरिरहेको हाम्रो अमृत भाइ, सामाजिक क्षेत्रमा काम गरिरहेको केपी भाइ र स्वास्थ्य क्षेत्रमा हामीलाई अनवरत सहयोग गरिरहनुभएको यादव दाई लगायत धेरै सिनियरहरूलाई सम्मान गरेका थियौँ। र आज यो दोस्रो वार्षिक उत्सवमा पनि हामीले सम्मान गर्दैछौँ। सम्मानको प्लेटफर्म पनि हामीले यसपालको सम्मानको छनौट तिमीहरूको मापदण्ड के होला भनेर सोध्नु होला। यसपाल सबैभन्दा धेरै हामीले सम्मान जनप्रतिनिधिलाई गर्छौँ र हामीले सम्मान चाहिँ जनप्रतिनिधिले पनि रिफर गरेका मान्छेलाई गर्छौँ, किनकि उहाँहरूको आँखामा चाहिँ यसले बेस्ट गरेको के छ भनेर सोध्ने कुरामा हामीले सम्पदाको विषयमा सम्मान गर्दै गर्दा अलि पहिल्यैदेखि नवीन दाईसँग सल्लाह गरिरहेका थियौँ। नवीन दाईले भनेको कुरा दुई चारवटा बसाइमा भनेको कुरा क्लिक भयो, दाई के गर्ने भनेर सल्लाह गऱ्यौँ। सामाजिक संस्थाको कुरामा नागार्जुन एकको वडा अध्यक्षज्यूसँग सल्लाह गऱ्यौँ। यस्तै यस्तै सबै वडाको जनप्रतिनिधिहरूसँग सल्लाह गरेर र त्यहाँको सामाजिक अगुवाहरूसँग सल्लाह गरेर होइन तपाईँहरूलाई त हामीले समाजले सम्मान गरेको छ तर तपाईँले नै सम्मान गर्न लायक कसलाई देख्नुभएको छ भनेर उहाँहरूसँग बसेर छलफल गरेर 4-5 6वटा विधाको सम्मान कार्यक्रम पनि हामीले यो कार्यक्रमको बिचमा जोड्दैछौँ। त्यो सम्मान कार्यक्रम पश्चात हामी निस्किने बेलामा हाम्रो कल्चर अनुसार आज साउनको 15 गते खिर खाने दिन, प्लिज हामी सबैलाई पुग्ने गरेर तपाईँ हाम्रै सहभागितामा रहने गरेर खिरको पनि व्यवस्थापन गरेका छौँ। खिर खाएर मात्र गइदिनलाई सम्पूर्णलाई हृदयदेखि नै हार्दिक अनुरोध गर्दछौँ।